मैले पानीमा औषधि र पानी मिलाएर चाहिँ के भन्छ पानी ड्रिङ्करमा पानी भरिसकेँ साथीहरू। देख्न सकिन्छ साथीहरू, यहाँ चाहिँ अब अहिले चाहिँ अब एकचोटि चाहिँ पानीमा झुम्मिएका थिए चल्लाहरू, अब चाहिँ चारोमा झुम्मिन थालेछ। म यो सम्झिँदा त बुढी तिमीप्रति साह्रै माया लागेर आउँछ र अर्को ल्याम ल्याम पो लाग्छ त मलाई त। दुईजना भएर मिलेर काम गर्थ्यो होला होइन साथीहरू। हामी चाहिँ खेतमा आएर बसिरहेका छौँ। छोरी, छोरीको आमा अनि आमाको बुढा, छोरीको आमाको बुढा। सुन्तला खाइसक्यो साथीहरू। अब म चाहिँ घाँस काट्छु अलिकति, धेरै पनि काट्दिनँ, थोरै खान्छु, थोरै खान्छु। अरे के भइरहेछ आज? थोरै थोरै। सेवारो, गुड मर्निङ साथीहरू, के छ खबर तपाईँहरूको? स्वागत गर्न चाहन्छु तपाईँहरूलाई आज पनि मेरो भ्लगमा। म चाहिँ अहिले सबै काम सकेँ भनेको चाहिँ बङ्गुरको खोरको काम चाहिँ सकेर खाजासाजा खाएर खाजा खाएँ। अनि फेरि साथीभाइसँग बोलचाल गर्दाखेरि ढिलो भइगयो। म चाहिँ कुखुरा खोरमा आएको छु साथीहरू। अहिले चाहिँ चल्लाको स्याहार सुसार चाहिँ गर्न बाँकी नै छ। आज अलिक ढिलो पनि भयो, एक्लै छु नि त। अब एक्लै भएपछि त्यस्तै हुन्छ, भतिज छैन, भतिज नभएपछि त काममा अलिक अब कठिनाइहरू हुन्छ। यहाँ चाहिँ फिडर खाली खाली हुन आँटिसकेको रहेछ। अनि के भन्छ ड्रिङ्कर त पुरै खाली रहेछ। पानी चाहिँ अब के मजाले खान्छ कुखुराले। साथीहरू, मेरो भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। म चाहिँ यहाँ अब काम गर्दैछु नि त, मेरो कामको गतिविधिहरू। अब एक्लै छु, भतिज धरान गएको 2 दिन जति भइसक्यो। अनि भोलि बिहान आउँछु भन्थ्यो हिजो फोन गर्दाखेरि साथीले, अहिलेसम्म आएको पनि छैन र फोन सम्पर्क पनि भइरहेको छैन। कहाँ हरायो हरायो केटो। अब चाहिँ म यो यतापट्टिको फिडर त झन् खाली नै बनाइसकेको रहेछ। अब यो ड्रिङ्करहरू चाहिँ निकाल्छु। ड्रिङ्करहरू निकालेर लगेर यो ड्रिङ्करहरूलाई चाहिँ लगेर सफा गर्छु र पानी लिएर आउँछु र पानी भर्छु भोलि। पानी भरिसके पछाडि चारो ल्याएर हालिदिन्छु अनि मेरो अन्य कामतिर लाग्छु साथीहरू, हेर्दै गर्नुहोला। मैले पानीमा औषधि र पानी मिलाएर चाहिँ के भन्छ पानी ड्रिङ्करमा पानी भरिसकेँ साथीहरू। अब चाहिँ म यसलाई उता राखिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, पानी अघिदेखि नै सकिएकोले गर्दाखेरि चल्लाले पानी नखाएको धेरै भएको थियो। त्यही भएर चाहिँ चल्ला अलिक ज्यादै पिर खाएकोले गर्दाखेरि एकदम झिप्पिएको छन् चल्लाहरू चाहिँ पानीमा ड्रिङ्करमा। अब चाहिँ दाना पनि ल्याएर हालिदिइहाल्छु, त्यस पछाडि म अन्य कामतिर लाग्छु साथीहरू, हेर्दै गर्नु होला। दुःख छ मेरो बुढीलाई, साह्रै दुःख छ, नानी बोकी बोकी काम गर्नु परेको छ। म यो सम्झिँदा त बुढी तिमीप्रति साह्रै माया लागेर आउँछ र अर्को ल्याम ल्याम पो लाग्छ त मलाई त। दुईजना भएर मिलेर काम गर्थ्यो होला होइन? आउनु आउनु खोज्दैछ एउटा, ल्याउँ कि क्या हो?
शुभ कार्यमा
समाङ तिमीलाई अर्को आमा ल्याइदिउँ? हुन्छ अरे, हाँस्यो। साथीहरू मैले चल्लालाई दाना पनि ल्याइसकेको छु। यो चाहिँ यताको चाहिँ फिडर नै खाली बनाइसकेँ क्या, उताको चाहिँ छ किनभने राति यो यता बत्तीहरू छ र यतैतिर आएर बस्छ। यो चल्लाहरू चाहिँ के हुन्छ भने सानोमा जहाँ बस्छ पछिसम्म पनि त्यहीँ बस्छ क्या, पछि ठुल्ठुलो भयो भने यतैतिर आएर बसेको हुन्छ ज्यादा चाहिँ। त्यही भएर यता बस्दाखेरि यतै खान्छ नि त, त्यही भएर यताको सकिएको छ उताको सकिएको छैन। पानीलाई चाहिँ राति मैले यता एकै ठाउँ पारेर राख्ने गर्छु, चारवटालाई नै यो ड्रिङ्करलाई चाहिँ। त्यसकारण यता पानी चाहिँ एकैचोटि सकिन्छ, चारो चाहिँ एकैचोटि सकिँदैन साथीहरू। त्यही भएर म यताको भागमा फेरि राति पनि चारो अलिक धेरै नै हालिदिएको हुन्छु उताभन्दा, र पनि यतैको सकिएको हुन्छ। अहिले पनि म यतै धेरै हालिदिन्छु, उता अलिक थोरै हालिदिन्छु। देख्न सकिन्छ साथीहरू, यहाँ चाहिँ अब अहिले चाहिँ अब एकचोटि चाहिँ पानीमा झुम्मिएका थिए चल्लाहरू, अब चाहिँ चारोमा झुम्मिन थालेछ। अब चाहिँ चारोमा झुम्मिन्छन् झुम्मिन्छन्, त्यस पछाडि फेरि तिर्खाउँछ अनि यता पानीमा आएर झुम्मिन्छ। त्यस्तै हो चल्लाको दिनचर्या साथीहरू। साथीहरू हामी चाहिँ खेतमा आएर बसिरहेका छौँ। छोरी, छोरीको आमा अनि आमाको बुढा, छोरीको आमाको बुढा, हामी तिनैजना। खासमा हामी चाहिँ, म चाहिँ यहाँ माछालाई घाँस काट्नु भनेर
खास आमाको बाउ भन्न आँटेको थिएन।
होइन, यहाँ चाहिँ माछाको घाँस अलिकति काटौँ भनेर पनि आएको। अनि छोरी यस्तो भुइँमा बसेर खेल्नु मन पराउँछ नि त, अनि त्यही भएर सामाङ। अनि यहाँ सुन्तला पनि ल्याएको, अस्ति छ्यामाले ल्याइदिनु भएको सुन्तला, मैले त खाएकै छुइनँ, चाखेको पनि छुइनँ, अनि त्यही भएर तासेर देऊ के हो, अघि दिन त दिँदै थियो म बिजी हुँदाखेरि, अनि चाखेको पनि छुइनँ कस्तो छ भनेर। बदाम चाहिँ खाएँ। साथीहरू अब म चाहिँ यहाँ एकछिन सुन्तला खान्छु। सुन्तला खाइसकेपछि फेरि यो घाँस काट्छु अलिकति, घाँस काटेर परेन मै काट्छु।
म काट्छु।
अनि त्यस पछाडि चाहिँ हामी घर जान्छौँ। माछालाई घाँस हाल्ने, अरू अरू कामहरू टन्नै कामहरू छ साथीहरू। त्यस खोरको कामहरू पनि गर्नुपर्ने छ। त्यो भतिज चाहिँ आउँछ र यसो दुईजना भएर गरौँ भनेको, भतिज कहाँ फोन सोन रिसिभ गर्दैन। मिठो रहेछ नि,
म अघि दुइटा खाइसकेँ।
कस्तो दामी रहेछ सुन्तला त्यो। खै
भात खानु मन छैन, भात खानु मन छैन।
हिजो नि त्यसै भन्दैछ, अन्डा ल्याएर डबल अन्डाको अम्लेट चाहिँ बनाइदिएको, सालै थपेर खायो भात। सुरुमा अन्डा खाने भन्दा नि नखाने अरे, खान्छै खाँदैन रहेछ है भनेर गएर ल्याइदिएको त।
यो ढिलो खाजा खाएपछि यस्तै हुन्छ, फेरि छिटो खाजा खानु पनि भ्याइँदैन नि त।
त्यही त,
तपाईँ खोरको कामै सकिँदैन,
त्यही त,
त्यस्तो ख्याल हुँदैन हौ।
छिटै उठेर बनाएँ, म छिटो खोरमा काम गर्न जान्छु, खानु भ्याइहाल्छ नि। अब सब आफै तयार पारेर चाहिँ जानुपर्छ।
अनि जाडो हुन्छ, नानी सुतिरहेको हुन्छ, म उठेपछि नानी उठिहाल्छ, अनि के गर्नु?
यो अहिले त जाडो छ ठिक, अस्ति गर्मीमा पनि त्यस्तै थियो।
गर्मीमा चाहिँ छिटो हुन्छ। यो पनि फेरि आज त डङ्गुर सुतिदियो नि फेरि।
गर्मीमा छिटो त भइहाल्छ नि, 5 बजी उज्यालो हुन्छ अनि छिटो त भइहाल्छ। अहिले 7 बजी पनि अँध्यारो अँध्यारो हुन्छ। अनि मेरो चाहिँ कति साह्रो फोहोर हो ट्राउजर।
फोहोर भइहाल्छ।
सुन्तला खाइसक्यो साथीहरू, अब म चाहिँ घाँस काट्छु अलिकति, धेरै पनि काट्दिनँ, थोरै खान्छु, थोरै खान्छु। अरे के भइरहेछ आज, थोरै थोरै काट्छु आज, के धेरै खाँदैन पनि क्या माछाले यो अहिले चाहिँ जाडोले गर्दाखेरि।
हामी चाहिँ हिँड्यौँ साथीहरू, हामी चाहिँ हिँड्यौँ होइन, म चाहिँ यहाँबाट हिँडेँ। म्याडमजी र नानी हो त्यहाँ परतिर छ, यिनीहरू बस्ने हो कि जाने हो हमको पत्ता नहीं। हिँड, नजाने तिमीहरू? ए, कहाँ यस्तो बोकेर बस्छ?
त्यहाँ राख्नु न।
जाउँ है, म त गएकै।
कहाँ यहाँ नानी बोक्नुपर्छ, म्याट बोक्नुपर्छ।
ल अहिले आउँछु, अहिले आउँछु त्यसो भने।
ल गएर आउनु।
सामा आइज आइज कि के भनेको त्यो? साथीहरू म चाहिँ घाँस पुर्याएर फेरि यतै आएको उनीहरूलाई लिनुको लागि, मिडमजी र नानीलाई आइज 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 भन्न जानेको छ। दे भन्दा पनि आइज, जा भन्दा पनि आइज, सबै। साथीहरू अब चाहिँ हामी घर जान्छौँ, खाना खाएको छैन हामीले, 12 बजिसक्यो, भोक पनि छैन है, कि भोक लाग्यो?
खानुपर्छ, भोकै नलाग्यो।
भोक खासै लागेको छैन, तर पनि अब अहिले खाएन भने फेरि कहिले खाने त खाना त, अलिअलि भए पनि खानुपर्छ।